माननीय सभामुख महोदय, सङ्घीय शासन पद्धतिको संविधान कार्यान्वयन गर्नलाई आर्थिक वर्ष 76-70 को नीति तथा कार्यक्रमको आधार प्रादेशिक सरकारले तयार पारिएको आवधिक योजना र निर्वाचनको टाइममा प्रतिबद्धता गरिएको कुरालाई यसलाई मुख्य आधार मानिएको कुरा सरकारले प्रस्तुत गरेको यस नीति कार्यक्रम आएको छ। यसमा हामीले बारम्बार उठाएका कुराहरू विगतमा अथवा अघिल्लो वर्ष र कार्यान्वयनको पक्षमा उठाएका कुराहरूको विषयमा अलिक बढी उठाएका थियौँ र ती कुराहरू चाहिँ सम्बोधन भएको हामीलाई महसुस भएको छ। यस योजनाले यो नीति तथा कार्यक्रमले ल्याएका कुराहरूका केही दीर्घकालीन असर पर्ने र कोसे ढुङ्गा हुने केही कुराहरू छन्। सर्वप्रथम यसले उठाएको सहमतिको राजनीतिलाई दस्तावेज गरेको छ। यो हाम्रो एउटा सम्पत्ति हो, तर एउटा बहस पनि छेडेको छ। सहमतिको नाममा गरिने कामहरू राजनीतिक मुद्दा, राष्ट्रिय अन्तर्राष्ट्रिय विकासका आधारभूत कुराहरूमा अकाट्य हुन्छन्, त्यसमा सहमति ठिक हो, तर भागभन्डाको राजनीति अंश मागेर आजसम्म 20 वर्षसम्म राष्ट्रिय सहमतिको नाममा अंश मागेर आफ्नो भाग पाएपछि जस्ता कुराहरू पनि मान्ने जुन परिपाटीको जुन प्रभाव भइरहेको छ त्यसले आफ्नो जिम्मेवारी के हो त, त्यो खालको बहस पनि त मागेको छ। त्यसले गर्दा यस सम्बन्धमा पनि बहस गर्न आवश्यक मैले ठानेको छु। अब अर्को यसले महत्त्वपूर्ण र यो आर्थिक क्रान्तिको लागि एकदम महत्त्वपूर्ण उठाएको एउटा केचानादेखि सगरमाथासम्मको मार्ग भनेको छ। यो साह्रै हामीले धेरै समय पहिले उठाएको र अहिले सम्बोधन भएको हो। यसले धेरैले यसलाई गहिरेर हेर्ने हो भने यसले चारवटा देशसँग हाम्रो पैदल भूमार्गको सम्बन्ध गाँस्छ। अलिक टाढा भुटान, बङ्गलादेश, चाइना र इन्डिया, र जुन क्षेत्रले चाहिँ हाम्रो होल एउटा ठुलो क्रान्ति ल्याउनेछ। मतलब यसले चाहिँ एउटा आर्थिक क्रान्ति, किनभने चारवटा नाका र दुईवटा चाइनाको दुईवटा नाका पनि जोडिए नाका यही ठाउँमा पर्छ। जुन एउटा पहिचान गरेर जुन आएको छ यसको सबभन्दा सुन्दर पक्ष र यसले अर्को सँगसँगै ल्याएको छ मुन्धुम ट्रायल। त्यो मुन्धुम ट्रायलले पनि तेन्जिङ नोर्गे शेर्पा र हिल्लारीले पहिले पैदल मार्गको रूपमा सगरमाथा चढेर जाँदाखेरिको मार्ग पनि त्यही भएको हुँदा त्यसले एउटा ठुलो आर्थिक चेन्ज ल्याउँछ र एउटा मोनोटोस भइरहेको छ। केन्द्रबाट सिधै त्यहाँ जाने फर्किने छ, तर टोटल्ली हामीले चाहेको जस्तो पर्यटनलाई यो क्षेत्रमा ल्याउन सकिने आधारहरू यसमा छ। तर यहाँ समस्या कहाँ हो भने प्रकृति र प्रकृतिले दिएका त्यो हेर्नलाई संसारभरि लायक भएर दुःख गरेर कमाएको पैसा सञ्चित गरेर 10 वर्ष 15 वर्ष सपना जाँचेर आएका मानिसहरू आउने ठाउँहरूलाई व्यवस्था गरेर मानव निर्मित जबरजस्ती ठुलो लगानी गरेर चाहिँ म ती पर्यटक यहाँ ल्याउँछु भनेर जुन लगानी गरिएको छ त्यसले प्रतिफल के दिन्छ? यो बहस गर्ने कि नगर्ने? किनभने मानव अहिले हामीले ल्याउने मानव निर्मित, जस्तै यहाँ मानव निर्मित मठ मन्दिरहरू छन् जुन चाहिँ आमा बाउको नाममा बाटो पर्दा काहीँ फोहोर भयो भनेर सफा राख्नलाई बनिएका मन्दिरहरूमा ठुलो लगानी गर्ने, जो प्राकृतिक वरदानको रूपमा आएका ती योजना ती ठाउँहरू छन्, साँच्चै नै मान्छेका इतिहास बोकेका छन्, त्यसले सौन्दर्यता दिएको छ, साँच्चै मोहन महत्त्व छ। सामान्य पहुँच मार्ग पुर्याउँदाखेरि त्यसले ठुलो एउटा आर्थिक क्रान्ति ल्याउने हुँदा त्यसतिर पनि यसले ध्यान दिनु पर्छ भन्ने। अब यो सबै चिज चाहिँ आएको कुरो चाहिँ बजेट विनियोजन गर्दा त्यसले ध्यान दियोस्, यो मेरो एउटा ध्यानाकर्षण गराएँ। अब अर्को यसले एउटा हामीले उठाएको थियौँ राजधानी तोक्दै गर्दा हामीले भनेका थियौँ बाँकी जिल्लाहरू बाँकी क्षेत्रहरूको विकास कसरी गरिन्छ, हामीले बार बार उठाएका थियौँ। त्यो कुरालाई सम्बोधन गरेको छ, त्यो खुसीको कुरा हो। त्यसले चाहिँ एउटा त्यसले सम्बोधन गरेको छ कि त्यो विकासका कार्यालय र विकास र यो प्रशासनिक इकाइ कार्यक्रमहरू गर्नलाई चाहिँ विभिन्न जिल्लामा तोकिने भनेको छ। त्यसको सुन्दर पक्ष हो, त्यो पनि यसमा आएको छ। त्यसले पनि हामीलाई हाम्रो जुन पहाड जुन जाने एउटा छन् जो चाहिँ जन सरकार नभएका तर प्रतिष्ठान अनुसन्धान केन्द्रहरू चाहिँ पहाडमा जान्छ भन्ने कुरा अब रकम विनियोजन गर्दा त्यसको पनि सम्बोधन हुन्छ भन्नेमा हाम्रो विश्वास छ। मूलत अब अहिले विकासको मोडेलको बारेमा अलिकति बढी अब यो नीति कार्यक्रम गर्दा लामो समय लामो अध्ययन गरेर आएको हुँदा यसले सबै समेटेको छ, तर यसले केही प्रश्नहरू उठाएको छ। हाम्रो विकासको मोडेल के? हामीले निर्वाचन क्षेत्र तोक्दाखेरि तिनवटा आधार, भूगोल, जनसङ्ख्यालाई मानेको थियो भने विकासको आधार मान्नलाई सूचाङ्क मान्ने कि नमान्ने? किनभने सूचाङ्कको सहित विकासको अनुपात लगियो भने त्यसले न्याय गर्छ। सूचाङ्कलाई कतिको मान्यता दिएको छ, त्यसको मूल स्रोत के हो, त्यो एउटा आउनु पर्यो। यदि सूचाङ्कलाई नदिइकन गरिने विकास मनोग्रन्थेर हुने भएको हुँदा त्यो सबै चिजको चाहिँ रिफ्लेक्स, त्यसको सबै कुरा चाहिँ अब आउने जुन रकम विनियोजन गर्दा त्यसको सम्बोधन हुन्छ भन्नेमा हामीलाई विश्वास छ। जसरी यो एउटा आएको छ। दोस्रो कुरो, धेरै हाम्रो मुखमा सुनिने सबै टावरहरू डाँडामा टावर बनाउने, दुईवटा डाँडा जोड्नलाई सबै ठाउँमा केबल कार बनाउने, अधिकांश हाम्रा मागहरू यो आइरहेको हुँदा हामीले त्यसले बनाउने हाम्रो सुन्दरता, जुन पहाडको सुन्दरता के गर्छ त, त्यसो आचार संहिता बनाउने कि नबनाउने, ती बनिने टावरहरू कति आवश्यक हुन्, ती सुन्दरताले त्यो के गर्छ र त्यो बन्दा, त्यो टावर नबन्दा के देखिन्छ, बनेपछि के देखिन्छ, र यो बिचमा चाहिँ सरकारले नियन्त्रण नगर्ने हो भने सबै हाम्रा पहाडका टावरहरू टाकुराहरू के हुने भने खण्डहर बन्ने भए, जसले गर्दा हाम्रो सुन्दरता, हाम्रा धेरै विदेशी पर्यटकहरू हाम्रा अग्ला घर हेर्न आउने होइनन्, त हाम्रो सुन्दरता हेर्न आउने चाहिने सुविधाको कुरा चाहिँ प्रमुख हो कि त्यहाँ आउँदा बस्न, खाना लाउन जुन एउटा जुन सुविधा चाहिन्छ मानव, त्यो सुविधातिर ध्यान दिएर ती चिजहरूलाई प्रदेश सरकारले के नीति बनाउने त्यो विषयमा नि बहस चलाउनुपर्छ भन्ने एउटा मेरो सुझाव राखेँ। मूलत जलस्रोत, अब हामीले जलस्रोतको प्रयोग गर्दै गर्दा हामीले बारम्बार उठाएको कुरा के हो भने यसको लागत कसरी घटाउने। सबभन्दा पहिले लागत कस्ट नघटाएसम्म हाम्रो बिजुली हाम्रो देशमा खपत नगर्ने हो भने त्यसले हाम्रो फड्को मार्दैन, बेचिएको बिजुलीले मात्रै हाम्रो जीवन उठ्दैन। त्यसैले अब हाम्रो विद्युत खपत गर्नलाई चाहिने उद्योगहरू र हाम्रा एलपी ग्यासलाई विस्थापित गर्नलाई हामीले बाल्ने बत्तीको लगानी कसरी घटाउने र केही हाम्रा क्षेत्रहरू के छन् भने भर्जिन ल्यान्ड छन्, भर्खर भर्खर बाटो पुगेको हुँदा ती भर्जिन ल्यान्डहरूमा अहिले आँखा गाडिएको छ, धेरै लगानीकर्ताहरू आकर्षित भइरहनु भएको छ। त्यो क्षेत्रमा प्रदेशले यो नीति कार्यक्रम पछाडि रकम विनियोजन गरेर ती क्षेत्रहरूलाई किटान गरेर त्यो क्षेत्रका केही जलस्रोत चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको नेतृत्वमा बनोस्, यो मैले राखेँ। किनभने व्यक्ति विशेषको जाने बित्तिकै त्यहाँ इन्ट्रेस्ट भएको हुँदा त्यो स्वामित्व सरकार धनी बनाउने नीति आओस् भन्नेमा मैले सुझाव राखेँ। र अर्को धेरै खड्किएको र धेरै हाम्रा जडीबुटीहरूमा अहिले के भइरहेछ भने लगानी अहिले एउटा ठुलो नीतिगत भ्रष्टाचार भइरहेको छ। यो नीति यसमा हाम्रा वियोजन भएपछि त्यो सदाचार र सुशासनलाई र भ्रष्टाचारलाई निरोध गर्ने मेकानिजम बजेट विनियोजन कसरी गर्छ त्यो हेर्न पाइन्छ, त्यसले आउँछ भन्ने हामीलाई विश्वास छ। र मूलत त्यो चिजमा अहिले शहीदको नाममा, राजनेताको नाममा व्यक्ति विशेषको थोरै लगानी नगरिकन राज्यको ठुलो रकम त्यहाँ लगेर दुरुपयोग भइरहेको हाम्रा थुप्रै कथाहरू छन् र असफल प्रयास भइरहेको छ। त्यसलाई रोक्न मेकानिजम के, त्यो पनि आउनु पर्यो। आजको सम्म नीतिगत भ्रष्टाचार, मूलत नीतिगत भ्रष्टाचारलाई रोक्नका लागि नीति कार्यक्रम बजेट ती चिजहरूको पनि मेकानिजम तयार गर्ने सुझावसहित धन्यवाद।